मान्छे बितिसकेपछि अनि त्यो बेलामा पनि हुन्थ्यो त्यस्तो पोस्टमार्टमहरू
पोस्टमार्टम घर
हुन्थ्यो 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 नि त, हुन्थ्यो।
है।
सबै उनीहरूले के के चाहिन्छ भनेर सबै बनाएको, ब्रिटिसले बनाएको यही हो हस्पिटल, सबैभन्दा पुरानो। यस पछाडि मात्रै घोपा क्याम्प हो धरान, 95 वर्ष पुरानो, 1987 साल।
95 वर्ष पुरानो पशुपति।
चाहिँ
यो के कहाँको टिन हो यो?
यो त्यति बेला स्वामीजीले कहाँबाट ल्याउनु भयो, अहिलेसम्म यस्तो मजबुत छ।
यो कति वर्ष पुरानो हो त्यसो भए
यो 95 वर्ष पुरानो, करिब करिब 100 नै वर्ष भयो होला हामीले।
यो टिनहरू?
कुन ठाउँबाट आउनुभएको अरे?
उत्तराखण्ड, उत्तराखण्ड, स्वामीजीको
उत्तराखण्ड।
100 वर्ष पुरानो कुवा।
हजुर। घूमने के लिए आए नेपाल, आपको बहुत बहुत स्वागत नेपाल में।
पशुपतिनाथको या अब दर्शन गर्छौँ हामी। सानो मिनी
हजुर सानो, हजुर सानो पशुपतिनाथ, ठुलो पशुपतिनाथ चाहिँ काठमाडौँमा छ।
पशुपतिनाथ होइन। हामी कति बेरमा पुग्छौँ हामी?
अब हामी 2 मिनटमा पुगिहाल्छौँ।
ए छिटैमा पुग्ने होला।
हामी बजारको पुच्छारमा छौँ अहिले।
ए बजारको पुच्छरमा
बजारको पुच्छारमा बस पार्कमा, सानो बस पार्कमा छौँ, ठुलो बस पार्क बन्दैछ, थुप्रो छ यहाँ।
पशुपति नगर मन्दिर चाहिँ सुरु भइसकेको छ है। पशुपति नगर मन्दिर चाहिँ अब हामी केही बेरमा पशुपतिनाथको दर्शन पनि गर्नेछौँ पशुपति नगरको। र हामीलाई हाम्रो यात्रामा अहिले यात्राभर साथ दिन चाहिँ दाजु अनि यता दुईजना दाजुले साथ दिइरहनु भएको छ। उहाँको भिडियो त युट्युबमा हेरिसक्नु भएकोलाई यो भिडियो आइसक्दा ओर्दा आइसकेको हुन्छ। कस्तो लाग्छ दाईको भोइस कमेन्ट गर्नु होला।
मेरो आइसकेको छ।
पशुपतिनाथ जाँदैछौँ र
हामी पशुपति बजारमा आयौँ अहिले।
हामी बजार आयौँ
पशुपति नगरको मन्दिर सानो चटक्क परेको,
पशुपति बजार हो। यहाँ चाहिँ भारतीय पर्यटकहरू आउँछ। ए तिमी त्यहाँ मन्दिरमा ठ्याक्कै निक्लिहाल, म यहाँ अलिकति पत्रकार साथीहरूलाई लिएर आउँदैछु।
भारतीय पर्यटकहरू धेरै आउनुहुन्छ।
यहाँ चाहिँ कुनै पनि टुरिस्टहरू यो सबैजना चाहिँ भारतीय पर्यटकहरू हुन्छ।
दाजु
यहाँ अहिले तपाईँहरूले सोध्नुभयो भने दिल्ली, बम्बई, मद्रास, चाहिँ तपाईँको चाहिँ कलकत्ता, यस्तो जग्गाबाट चाहिँ उहाँहरू आउनु भएको छ।
ए
उहाँहरूलाई
दाजु चाहिँ कता कता कुदाउनुहुन्छ कि गाडी?
म झापासम्म नेपालभरि नै कुदाइन्छ, कुदाउनु चाहिँ प्रायः चाहिँ हामी झापा एयरपोर्टहरूसम्म रिजर्भ
झापासम्म जानुहुन्छ है? हजुर हजुर।
भाइ, यहीँबाट उताबाट छिरौँ ल,
कुदाइरहेको हुन्छौँ।
परबाट
अब यहाँ चाहिँ बजार अब सिजनको बेलामा चाहिँ यहाँ भिडभाड धेरै हुन्छ।
माथिबाट छिरौँ, यहीँबाट ट्याक्क
अब अहिले चाहिँ खासै सिजन छैन अरे। अब हामी यहाँबाट टक्कसँग यहाँ जाँदैछौँ मन्दिर ट्याक्कै लु गेट।
हाम्रो मन्दिर। अब
फाइनल्ली हामी पशुपति नगरको पशुपतिनाथ आइपुगेका छौँ। हाम्रो यात्रा एकदम रमाइलो हुँदैछ र यहाँनिर गेट रहेछ। अब यहाँनिरको बारेमा अघि कुरा आइसकेको छ, भनिसक्नु भएको छ उहाँले। र यहाँनिर अरू कुरा हामी के देख्छौँ त? अब यहाँनिर सुरुमा यस्तो छ, यहाँनिर हनुमानजी विराजमान हुनुहुन्छ र यो लगभग
स्वामी सोमेश्वरानन्दको कुटी कुवा र समाधि स्थल भएको ठाउँ पनि यही हो र पशुपतिनाथको मन्दिर पनि यहाँ छ।
हजुर हजुर, त्यो कता देख्न सक्छौँ त्यो कुट?
यही नै अब हामी देखाउँछौँ। अब
ए हुन्छ। यहाँनिर चाहिँ अब पशुपति
यो चाहिँ अहिले निर्माणाधीन अवस्थामा छ, हामीले यसलाई संरक्षण गरिरहेछौँ।
हजुर हजुर,
यसको एरियाहरू संरक्षण गर्ने क्रममा छ।
कति वर्ष पुरानो पो भन्दै हुन्थ्यो मन्दिर चाहिँ है?
यो अहिले 75 वर्ष ए 95 वर्ष पुरानो, 1987 सालमा निर्माण भयो।
95 वर्ष पुरानो पशुपति, मिनी पशुपतिनाथ भनिँदो रहेछ काठमाडौँको पहिलो, र यहाँ चाहिँ सानो भनेर भन्ने कुरा अघि आइसकेको छ। र के के देख्छौँ यो भिडियोमा रहनु होला। सर्वप्रथम यहाँ पस्दा घन्टी बजाउने गर्नुपर्छ, भगवान्लाई सम्झिने अनि अगाडि बढ्ने। एकदम आनन्द भइरहेछ। पशुपतिनाथमा छौँ यति बेला। र हामीसँग दाई, हामी उहाँकै होटलमा ओमेगा होटलमा रोकेका थियौँ। अब यहाँनिर आइपुगेका छौँ।
यो चाहिँ अहिले हामीले बनाइरहेको छौँ।
नन्दी,
आउनुहोस् न।
एक मिनट ल,
अहिले तपाईँले भन्नुभयो कता के छ, म पहिला भित्र देखाउन।
बुढा नीलकण्ठ, विष्णु भगवान यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँको मूर्ति पनि यहाँनिर रहेको छ। काठमाडौँकै साना साना कुराहरू चाहिँ यहाँनिर हुनुहुँदो रहेछ। यता हनुमानजी विराजमान हुनुहुन्छ, त्यहाँ नन्दी, अब यहाँनिर शिवजी विराजमान हुनुहुन्छ। अनि यहाँनिर समाधि स्थल पनि छ अरे गुरुको, अब त्यो पनि हामी हेर्नेछौँ। पशुपतिनाथ काठमाडौँ पछाडिको मन्दिर, पशुपतिनाथ मन्दिर हामी आउँदैछौँ।
हामीले त्यस्तै शैलीमा त्यस्तै तरिकाले बनाउने कोसिस गरेका छौँ।
अब यहाँ आइपुगेका छौँ हामी। अब के के छ अब यो भिडियोमा हेर्नु होला।
ढोकाहरू पनि हामीले गरेको छौँ, काठमाडौँबाटै ल्याएको छौँ।
ए काठमाडौँबाटै ल्याउनु भयो है।
हजुर, यसरी नै अब
यहाँ
यसरी बनाएको छ। यता अब यसरी नै बनाएको छौँ।
पशुपतिको दर्शन गर्नु।
जय पशुपतिनाथ।
यहाँ चाहिँ धेरै इन्डियाबाट आएर पनि दर्शन गर्नुहुन्छ,
हजुर, सबैभन्दा बढी भारतीय पर्यटकहरू आउनुहुन्छ यहाँ।
यहाँ दर्शन गर्नु है।
धेरैभन्दा धेरै दार्जिलिङ घुम्न आउने पर्यटकहरू, सिक्किम घुम्न आउने पर्यटकहरू चाहिँ तपाईँको 75% पर्यटकहरू चाहिँ यही मन्दिरको नामले पशुपति नगरमा घुम्न आउनुहुन्छ र यो मन्दिरको दर्शनै गरेर जानुहुन्छ।
यो मन्दिरको दर्शन होइन।
हजुर,
र यो करिब कति 100 वर्ष पुरानो त भएको छैन नि,
भएको छैन, यो 95 जति पुग्यो अहिले।
95 वर्ष पुरानो।
हजुर, पुग्न लाग्यो, पुग्यो भनौँ न, अब पुग्यो।
यो यता नमस्कार।
हुनुहुन्छ, यहीँबाट लगाइदिनुहुन्छ तपाईँलाई।
होइन, टिका अहिले लाउनु मिल्दैन।
ए ल, हस् हस् हस्। अब यो बनाएको छौँ हामीले, यसलाई चाहिँ अहिले संरक्षण गरेका छौँ होइन।
हजुर।
र स्वामीजीको समाधि स्थल चाहिँ यो मुनि छ।
ए यहाँभित्र
हजुर हजुर, स्वामी स्वामीचरणन्द गुरु जो चाहिँ इलाममा चाहिँ शिक्षाको ज्योति छर्नलाई गढवालदेखि आउनुभयो र उहाँ चाहिँ माई पोखरीमा बस्नुभयो पहिला चाहिँ, त्यसपछि इलामको नारायणथानमा बस्नुभयो, त्यहाँ पनि पाठशाला खोल्नुभयो।
हजुर हजुर।
त्यसपछि गएर चाहिँ खरफोक विद्या मन्दिर उहाँकै हो, फिकल विद्यालय पनि उहाँकै हो, पशुपति नगरको यो विद्यालय पनि उहाँकै हो।
ए
र अरू जग्गामा उहाँको संरक्षणहरू जति बनाउनु भएको संरचनाहरू चाहिँ मेटिएर गए पनि पशुपति नगरमा चाहिँ उहाँको कुटी कुवा र समाधि स्थल चाहिँ हामीले जीवित राखिदिएको छौँ। यो मुनि चाहिँ उहाँ हुनुहुन्छ, त्यो माथि हामीले चाहिँ शिवलिङ्ग राखेर चाहिँ एउटा धर्मको काम गरेको छौँ भने एउटा पशुपतिनाथ पनि भयो, अर्को चाहिँ स्वामीजी नै हो नि त यहाँ त हामीलाई स्थापित गराउने यो बजारलाई। त्यस कारणले स्वामीजीलाई नै हामीले चाहिँ बढी मान्ने पनि गरेका छौँ।
भारतको गढवालबाट आएर
भारतको गढवालबाट आएर इलाममा चाहिँ पहिला आउनुभयो ज्योति नै।
उहाँ चाहिँ शिक्षाको चाहिँ ज्योति नै सर्नु है।
हजुर हजुर, पूर्वको शिक्षाको ज्योति नै उहाँ हुनुहुन्छ।
शङ्कर पार्वती, यता चाहिँ गणेश भगवान, यता माता हुनुहुन्छ।
त्यसपछि उहाँको समाधि स्थलमा भोलि नेपाल सरकारले भोलि गरेर समाधि स्थल यहाँ राखिसकेपछि भोलि गरिसकेपछि सानो एउटा मन्दिर त्यति बेला चाहिँ त्यो मन्दिर चाहिँ एउटा पूजा गर्ने
र यहाँनिर चाहिँ श्रीराम, हनुमान, लक्ष्मण, सीता माता हुनुहुन्छ। र यो चाहिँ मन्दिरकै यतापट्टि रहेको रहेछ।
यो आजभन्दा 100 वर्ष पुरानो कुवा भनौँ न।
स्वामीजीको। हजुर हजुर हजुर, पानी उम्रिन्छ हौ, पानी अहिले यो सफा गर्नु चाहिँ अलिक गाह्रो भइरहेको छ हामीलाई।
यहाँ चाहिँ अहिले पानी यहाँभित्र है। ए पानी त
पानी छ
त्यो बेलाको पानी अहिलेसम्म रहेको है
उम्रिन्छ नि, यही मुनि उम्रिन्छ, पानी उम्रिन्छ नि।
पानी होइन
यहाँ कुवा हो नि त, कुवालाई चाहिँ हामीले चाहिँ अब अलिकति राम्रो हेर्दा पनि राम्रो होस् भनेर आकर्षक होस्, यहाँ चाहिँ इनार बनाइदिएको हामीले नै हो।
स्वामीको होइन।
हजुर,
यो चाहिँ
स्वामीजीको कुटी कुवा कुवामा पर्छ अब यो।
कुवामा पऱ्यो होइन।
हजुर,
यहाँहरूले देख्न सक्नुहुन्छ, मैले क्यामेरै तलसम्म हालेर।
त्यो सुरु भयो। अब सोध्नुहोस् उहाँहरू कहाँबाट आउनु, म भन्छु
ए बाहिरकै मान्छे होइन,
स्वामीजीको कुवा,
पानी खाने कुवा। उहाँले त नेपालको लागि त
घूमने के लिए आए नेपाल, आपको बहुत बहुत स्वागत नेपाल में।
घूमने के लिए आए। Thank you sir.
मैं इस मंदिर का president.
Okay okay, nice to meet you.
नमस्कार।
Okay, कहाँ कलकत्ता कहाँ से?
उहाँहरू पनि हुन्छ।
Calcutta, Sonarpur.
Calcutta Sonarpur से।
Sonapur से आए। अच्छा, छोटा सा मंदिर, काठमांडू में बड़ा मंदिर ये चल।
मंदिर मंदिर है, छोटा बड़ा नहीं है।
हाँ जी, जा, बहुत अच्छा है,
मन्दिर मन्दिर है।
हाँ।
अच्छा लग रहा है ना आपको?
बहुत अच्छा है, वेदर भी अच्छा है, बहुत अच्छा लग रहा है।
अच्छा अच्छा, कितना लोग आए?
हम चार आदमी हैं।
अच्छा अच्छा
पापा जी ढुक नहीं सर, घुस नहीं
अंदर
अच्छा अच्छा अच्छा
सकते, उसका वोटर कार्ड साथ में नहीं है।
है वोटर कार्ड नहीं था, आधार कार्ड था बट अलाउड नहीं हुआ इसलिए।
हम तीनों लोगों का वोटर कार्ड है, वो गाड़ी में बैठे हैं।
अच्छा, उधर से गाड़ी में बैठ गए।
हाँ।
के भन्दाखेरि सबैतिर चाहिँ उहाँहरूले अहिले स्कुलको अधीनमा रहेकोले गर्दा यहाँ चाहिँ विभिन्न भाडामा लगाएको छ क्या यो गोटीलाई।
मन्दिर बनाउने स्वामीजीको कुटी आइपुगेका छौँ।
यो कुटीलाई होइन।
हजुर, बाहिरबाट हेर्नुहोस् न, यसरी यहाँ सबै जग्गा।
स्वामीजीको कुटी
यो सबै इलाममा पनि यस्तै थियो, कर्फकमा पनि यस्तै थियो, फिकलमा पनि यस्तै थियो, सबैतिर चाहिँ उहाँहरूले जीर्णोद्धार गरेर भत्काउनु भयो।
अनि यहाँ पशुपति मन्दिर।
हाम्रो चाहिँ जस्तोको तस्तै छ।
त्यही भएर यो नभत्काएको रहेछ हो।
हजुर, यहाँ हेर्नुहोस्, यहाँ आउनुहोस् न, यहाँ आएर यसो गर्नु न, यहाँ आउनु न, पहिला चाहिँ यसो गर्नु न।
यो कति वर्ष पुरानो होला? यो के कहाँको टिन हो यो?
यो त्यति बेला स्वामीजीले कहाँबाट ल्याउनु भयो, अहिलेसम्म यस्तो मजबुत छ।
यो कति वर्ष पुरानो हो त्यसो भए
यो 95 वर्ष पुरानो, करिब करिब 100 नै वर्ष भयो होला, हामीले थाहा पाउँदा चाहिँ 95 भयो।
यो टिनहरू
त्यो पछाडि त बनाएको होइन।
हजुर, यहीँ बस्नुहुन्थ्यो, यहीँ उहाँको चाहिँ देहान्त भयो, देहान्त भएपछि त्यहीँ लगेर समाधि स्थल बनाइयो होइन।
है?
यो अब यो चाहिँ अलिक हजुर बनाउनुहोस्।
म एउटा सानो रिल्सै बनाउँछु।
कुन ठाउँबाट आउनुभएको अरे?
उत्तराखण्ड, उत्तराखण्ड, उत्तराखण्ड।
उत्तराखण्ड,
अब वहाँ त नेपाली जतिकै छ नि, त बहुत दूर से आया।
उत्तराखण्डदेखि।
जाइए ऊपर जाइए मन्दिर।
दर्शकबिन, पशुपति नगरको पशुपतिनाथको हामीले दर्शन गरिसकेका छौँ र अब चाहिँ ब्रिटिसले बनाउनु भएको 100 वर्षभन्दा पुरानो हस्पिटल त्यहाँ जाँदैछौँ। त्यो हस्पिटल कस्तो देखिन्छ, के छ त्यहाँको बारेमा यो भिडियोमा रहनु होला। र हस्पिटल आइपुगेका छौँ हामी।
नेपालमा चाहिँ पहिलो हस्पिटल ब्रिटिस सेनामा सेवा निवृत्त भएका नेपाली सेनाको लागि चाहिँ हस्पिटल यो बनाइएको, ब्रिटिसले बनाएको यही हो हस्पिटल, सबैभन्दा पुरानो। यस पछाडि मात्रै घोपा क्याम्प हो धरान।
ए भनेपछि घोपाभन्दा अघि बनेको
अगाडि चाहिँ यहाँबाट नै घोपा क्याम्प गएको यो हस्पिटल।
यो हस्पिटल जुन भारत सीमासँगै जोडिएको पशुपति, जहाँ चाहिँ नेपाली ब्रिटिस लाहुरहरू फर्केर आफ्नै देशमा रिटायर लाइफ बिताउँदाखेरि उहाँहरूको सेवाको लागि बनाइएको र यो चाहिँ त्यो बेलाको अति आधुनिक जुन नेपालमा बनेको
होइन होइन, त्यति बेला बन्थेन। यो मुनि चाहिँ तपाईँको चाहिँ यो चाहिँ हावा जाने हो मुनि के, त्यो काठलाई राम्रो होस् भनेर। यहाँ चाहिँ फलाम थियो, यो अहिले सबै हटाएको रहेछ। यो मुनि यो त टक्रको माथि छ नि त, जाली छ।
ए यो
यो अघि मैले देखाएको सबै कोठा देखाएँ, यो चाहिँ फेरि स्टोर रुम, दबाई राख्ने जग्गा ब्रिटिस त्यति बेला नै, पहिला पनि उहाँहरूले पनि चलाउनु।
ब्रिटिसको पालामा
यो यस्तो थियो। यो चाहिँ तपाईँको बेड, यो बेड राख्ने, यहाँ बिरामी राख्ने, यस्तो थियो।
बिमारीहरू राख्ने।
हेर्नुहोस् जाली,
ए जाली है, यो जाली चाहिँ के हो, हावा छिरोस् भनेर
हावा छिरोस् भनेर त्यो काठ छ नि त्यो भित्र,
भित्र काठ छ भनेपछि यो त भित्र त खाली छ पुरै।
काठ नखोस्, खाली छ। अब यो भयो तपाईँको हस्पिटल, अपरेसन थिएटर थियो, अब भित्रैबाट देखाएँ नि मैले होइन।
यो हजुर, यो पानी सानी जानको लागि
यो एकदम ट्रेनै छ त्यो, पहिला ब्रिटिसले बनाएको ट्रेन हो यो, फेरि हामीले अहिले बनाएको नि होइन।
यो है, यो घर चाहिँ क्वार्टर हो
यो घर चाहिँ यो चाहिँ यहाँ चाहिँ स्टोर र कम्प्युटर क्वार्टर चाहिँ त्यो ऊ पर देख्नु हुँदैछ, ऊ पर, यो पर देख्नुभयो कति राम्रो छ नि।
ऊ यहाँ है। हजुर। अनि जस्तै आजभन्दा 100 वर्ष अगाडि यो ठाउँमा बिमारी चाहिँ कहाँ कहाँ आउनुहुन्थ्यो?
हजुर, यहाँ आउने भनेको यो क्षेत्र वरिपरिको बिरामी, माइवारको बिरामीहरू पनि धेरै यतै आउने, अनि अरू चाहिँ भारततिरको नजिक नजिकको पनि यतै आउने हो।
हजुर, जस्तै ब्रिटिसले यतै आउने है। डक्टरहरू चाहिँ कहाँ कहाँ थिए त्यो बेलामा?
डक्टर चाहिँ पहिला ब्रिटिसको पालामा चाहिँ उनीहरूकै डक्टर, पछि नेपाल गभर्मेन्टले चाहिँ यसलाई ह्यान्डअप लिइसकिसकेपछि चाहिँ आफ्नो अधीनमा लिइसकिसकेपछि उहाँहरू चाहिँ यहाँबाट चाहिँ घोपा क्याम्पतिर लागिसक्नु भएपछि चाहिँ नेपाल सरकारले नै यहाँ पठाउनु भयो।
हजुर,
फेरि
भनेपछि यदि नेपालबाट कोही ब्रिटिस लाउरे जाँदैन थियो भने यो बस्ती पनि सायद बस्दैन थियो,
बस्दैन थियो, पक्का पक्कै हो।
पक्कै हो होइन? अनि हस्पिटलदेखि उहाँहरूले चाहिँ आफ्ना ती रिटायर सेनाहरूको लागि पनि जहाँ गए त्यहीँ सेवा सुविधा होइन?
सेवा सुविधा सबै हरेक चिज सुविधा उहाँहरूलाई
त्यो बेलामा यहाँ बाटोघाटो केही थिएन।
थिएन। आफैले खनेको बाटो यहाँबाट पानीको धारा पर अहिले ब्रिटिस धारा बनाइएको छ, अहिले त्यसको नाम चाहिँ पहिला कामी धारा कामी धारा भन्थ्यो, ब्रिटिसले बनाएको त्यो धारा अझ पनि छँदैछ, त्यहाँबाट पानी ल्याउने।
हजुर,
अनि यहाँबाट यहाँ चाहिँ किन बस्यो त उहाँहरू भन्दा पेन्सन थाप्नको लागि सजिलोको लागि भारत जान सजिलो उहाँहरूलाई, त्यस कारणले बसेको उहाँहरू यहाँ।
अहिले पनि त्यो धारामा पानी आउँछ। यो मलाई त के भने यो सिमेन्टहरू यो टिनहरू पनि त्यही बेलाको त होइन नि यो चाहिँ है।
यो अहिले यो चाहिँ जीर्णोद्धार गरेको, यो चाहिँ पहिलाकै हो, यो माथिको चाहिँ यो त्यसको चाहिँ पुरानै हो। यहाँ हेर्नुहोस्, यहाँ फेरि यो यतापट्टि एउटा थियो, यहाँ भत्किनु लागेको थियो, त्यो पोस्टमार्टम घर हो।
ए
यो उतापट्टि यो यहाँ एउटा छ, यो छ्याप्पै उसले रुखले गरेको छ है।
अलिकति जाउँ न साइडमा है।
यो चाहिँ स्विपर क्वार्टर हो
यो
पुरै। अब उहाँहरूकोले बनाउँदाखेरि हरेक चिजको चाहिँ
टोइलेट बाथरुम पनि त्यही समयको हो।
होइन होइन त्यति बेला होइन, उहाँहरूले बनाएको टोइलेट बाथरुम अर्कै सिस्टमको थियो। फेरि यो टोइलेट बाथरुमको कथा छ फेरि
यताको चाहिँ एकचोटि हेर्न मन लाग्यो मलाई। यो एउटा यस्तो ठाउँ देखाउँदैछु म, नेपालमा पहिलो पटक हस्पिटल जो ब्रिटिसको भनौँ न, ब्रिटिसको पालामा नेपालमा त्यो बेलामा त राणा शासन थियो है।
ब्रिटिसको पालामा, ब्रिटिस बनाइदिएको भनौँ न, राणा शासनको पालामा।
हस्पिटलै थिएन होला
यो यहाँभित्र चाहिँ के हुन्थ्यो?
यो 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 यहाँ चाहिँ पोस्टमार्टम घर हो पहिला,
यहाँभित्र पोस्टमार्टम है।
स्विपर क्वार्टर,
यो पोस्टमार्टम घर हो यो। अहिले त अब जीर्णोद्धार गरेकै छैन, गर्न सके त हुन्छ नि। यो सबै जमिन छ, जमे तपाईँको चाहिँ 29 रोपनी जमिन छ यहाँ, होइन त सर?
यो बेलामा नेपालमा आएर पोस्टमार्टम जुन चाहिँ मान्छे बितिसकेपछि, अनि त्यो बेलामा
29 रोपनी जमिन छ यसको।
पोस्टमार्टम घर।
पनि हुन्थ्यो त्यस्तो पोस्टमार्टमहरू
हुन्थ्यो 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 नि त, हुन्थ्यो।
है।
सबै उनीहरूले के के चाहिन्छ भनेर सबै बनाएको।
जस्तै अपरेसनको लागि त्यहाँ, बिमारी बस्न त्यहाँ, डक्टर नर्स बस्न त्यहाँ, पोस्टमार्टम गर्न यहाँ।
हजुर, यो स्विपर क्वार्टर यहाँ।
स्विपर क्वार्टर, Sweeper quarter.
यहाँहरूले देख्न सक्नुहुन्छ यो नेपालमै बनेको, तर नेपालीले बनाएको होइन, ब्रिटिसले बनाएको, नेपालीको लागि बनाएको। यी ढुङ्गाका गाराहरू रहेछन्।
सम्भवतः अब अहिले त यो यस्ता खालका चिजहरू भेट्न कमै छन्, तर अब यो जीर्ण अवस्थामा छ। सकभर
आउँदाखेरि पहिलोचोटि यहाँ आएर यहीँभित्र बस्नु भएको हेलिकप्टर चाहिँ यहाँ एउटा ग्राउन्ड थियो, यहाँ बसेको इतिहास पनि छ फेरि।
ए कति सालमा अरे?
2028 सालमा, 28 सालमा पूर्व भ्रमण गर्नुभयो नि वीरेन्द्रले, त्यति बेला युवराज धिराज थियो।
2028 सालमा राजा वीरेन्द्रले
त्यति बेला चाहिँ यहाँनिर चाहिँ आएर यहाँ हेलिकप्टर राखेर त्यो भित्रपट्टिको बैठक कोठामा बस्नु भएर चिया बिस्कुटहरू लिनुभएको हाम्रो इतिहास छ अहिले पनि। र धेरैसँग फोटो पनि होला सायद यो बजारमा, हामीले चाहिँ खिचेनौँ फोटो थियो, हामीले खिचे त्यति बेला, म थिइनँ पछि केटाकेटी हामीले।
भनेपछि 28 सालमा युवराजले
हजुर, पूर्वाञ्चल भ्रमण थियो नि त त्यति बेला।
त्यो बेलामा हेलिकप्टर सेलिकप्टर आउँदा हेलिप्याड है।
यहाँ यहीँ बस्ने हो, यहाँ ग्राउन्ड थियो, यो ठुलो ग्राउन्ड थियो, ऊ त्यसको लेभलमा ग्राउन्ड थियो, यो भित्ताको लेभल, अनि त्यसपछि एक लेभल माथि ग्राउन्ड थियो, यस्तो भयो, त्यो काटेर चाहिँ अहिले हस्पिटल बनाएको।
ए उहाँ माथि होइन, यो सम्म ठाउँ भरे पनि बस्यो होइन यो ठाउँमा।
हजुर हजुर,
र यो ठाउँमा चाहिँ 28 सालमा त राजा महेन्द्र हुनुहुन्थ्यो है, महेन्द्र
उहाँ चाहिँ वीरेन्द्र चाहिँ ऊ हुनुहुन्थ्यो, के भन्छ युवराज हुनुहुन्थ्यो।
युवराज
युवराज राज हुँदा चाहिँ पूर्वाञ्चल भ्रमणमा आउनुभयो नि त।
पूर्वाञ्चल भ्रमणमा हो।
दर्शक पनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र आज हामीले पशुपति नगर कसरी रह्यो र पशुपति नगरमा के के छन् अनि कति पुराना कुराहरू छन् यो कुरा यो भिडियोमा देखाएका छौँ। आजको भिडियोबाट म कुशल गाउँले बिदा चाहन्छु। तपाईँलाई लागेको प्रतिक्रिया दिनुहोला। धन्यवाद।